गाइस, सबैजनालाई नमस्ते, welcome back to my YouTube channel. फेरि पनि तपाईँलाई मेरो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। म चाहिँ भान्जा ब्लग, म चाहिँ गर्दैछु अहिले अल इन्डिया टुर, तो पनि साइकलमा, तो पनि बिना पैसा। वाउ, कतिजनाले मलाई सोध्नु त बिना पैसा पनि सम्भव छ र यात्रा गर्न? अफकोर्स म त गरिरहेको छु गाइस, म त जिउँदैछु त अहिले पनि है। त्यसका पनि धेरै टेक्निकहरू हुन्छ, त्यो टेक्निकलाई फलो गर्नुपर्ने हुन्छ गाइज होइन। अनि अहिले म चाहिँ केरलाको कोल्लम भन्ने जिल्लामा आइसकेको छु र म यस्तै छ गाइज जिन्दगी। आजको दिनलाई सुरुवात गर्नुपर्ने हुन्छ र म हिजो राति यो टेम्पलमा आएर सुत्नलाई म सफल भएको थिएँ। तपाईँहरूले देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा बसन्तीलाई। अनि मैले यतातिर देखाउनु पर्यो भने तपाईँलाई हेर्न सक्नुहुन्छ, वा यस्तो मजा आएर छ। म हिजो राति यही समुद्रको आवाज सुनेर म यहाँ सुतिरहेको क्या। टेन्ट पनि लगाएको होइन मैले, खासै टेन्ट लगाउँदिनँ गाइज। देख सकते यस्तो मजेदार सिन छ है यहाँनिर, तपाईँलाई देखाउन मन लाग्यो क्या। वाह, रातभरि मैले यसैको आवाज सुनेर सुतिरहेको हो। अनि बिहान 5 बजे उठिरहेको थिएँ, अनि 5 बजे उठेर नुहाएर चटक्क परेर अब हिँड्न थालेको गाइज है। अब धेरै बेर भुल्न भएको छैन, यहाँ 7-8 बजिसक्यो, फेरि दिउँसोमा घाम हुन्छ, तपाईँहरूलाई थाहै छ। अब चाहिँ हामी यहाँदेखि निस्किनु पर्ने हुन्छ गाइज है। वातावरण यस्तो छ गाइज। यतातिर हेर्नु त कोकोनट ट्री, वाह कस्तो बवाल देखिरह यार। हिजो राति पानी आउला जस्तो गरेर यता पुरै आँधी तुफान आउला जस्तो भएर थियो, पुरा बिजुली चम्केर होइन गडाङ गुडुङ गरेर मलाई यस्तो डर लाग्थ्यो। म एक्लै थिएँ नि त, पुरै कालै भएको थियो कि, पुरै कालै भइरहेको थियो। अब हामी जानुपर्ने चाहिँ यतातिर हो है, तिरुवनन्तपुरम भनेको चाहिँ यही साइडमा पर्छ है, जो इन्डियाको सबैभन्दा लास्ट ल्यान्ड भनेर चिनिन्छ। त्यहाँ चाहिँ हामी जानुपर्ने हुन्छ। एकदमै गर्मी छ, के गर्ने गाइज, जिन्दगी गाह्रो छ, जिन्दगी झन्डे फिर भी घमण्डे। चलो गाइज चल्ते। अनि मेरो बसन्तीको हालत चाहिँ तपाईँलाई म देखाउन चाहन्छु। Basanti, this is my Basanti, I love you darling. Darling मेरी मायालु, मेरो गर्लफ्रेन्ड, मेरो सबै कुरा यही नै हो, तपाईँलाई थाहा छ होला। This is all India tour and this is my bag. And म यहीँ सुत्या हो नि त, रातभरि यहीँ सुत्या हो। पानी सानीको सबै व्यवस्था यहाँनिर छ। नेपालको झन्डा, इन्डियाको झन्डा। पण्डितजी नमस्ते। नमस्ते, हाम्रै पण्डितजी है। अरू अगाडि बढ्नुपर्ने हुन्छ गाइज है त। ल अगाडि बढौँ। लाइक सेयर कमेन्ट सब्सक्राइब गरेर मलाई सपोर्ट गर्न सक्नुहुन्छ। यहाँ पुल बन्दै रहेछ, यहाँ त रातभरि पनि काम चलिरहेको थियो, 24 घन्टा काम चल्छ यहाँ। ओहो यस्तो गर्मी, बिहान बिहान के गर्मी सुरु भयो यार। यो चाहिँ पुल हो है गाइज, पुल। यतातिर पनि पुल बन्दैछ, म पनि पुलमा छु। अनि यता पनि पुल बन्दैछ है साथीहरू, हेर्न सक्नुहुन्छ यस्तै छ। अनि उतातिर हेर्न सक्नुहुन्छ डुङ्गाहरू छ है, माछा मार्ने डुङ्गाहरू, हेर्नु त कति राम्रो राम्रो हेर। वाह, अगाडि बढौँ है गाइज। म चाहिँ यहाँ मन्दिरमा दर्शनको लागि आएको छु होइन। यहाँ चाहिँ अब बाटोमा हिँड्दा हिँड्दै धेरै धेरै मन्दिर देखिन्छन् कि, अनि कोही कोही मन्दिरमा चाहिँ मन लाग्यो भने म पसिरहेको हुन्छु। अनि पानी सानी पनि खान तिर्खा लगाइरहेको हुन्छ नि त, त्यसको लागि पनि पस्नै पर्ने हुन्छ। अनि एकछिन बस्यो, आराम गर्यो, अगाडि बढ्यो, गर्नुपर्ने हुन्छ। त्यो राम्रो राम्रो मन्दिरहरू पाइन्छ केरलामा। जुन मन्दिरमा गए पनि भिडभाड हुन्छ कि, एकदमै मजेदार भ्यू देख्न पाइन्छ। प्रसाद बाँड्ने काम पनि भइरहेछ है। धर्म कर्मलाई चाहिँ एकदमै जोड दिन्छ नै केरलामा। एकदमै गर्मी छ, मोबाइलमा चार्ज छैन, मोबाइलमा चार्ज गर्नु पर्ला भनेर सोचिरहेको, यस्तै भइरहेछ जिन्दगी, तनावै तनाव छ जिन्दगी। त्यसपछि अगाडि बढौँ है त गाइज। अहिले चाहिँ 9 बज्न थालेको छ र मलाई अलिकति भोक लागेको हुँदाखेरि चाहिँ ब्रेकफास्ट गर्नु पर्यो भनेर म चाहिँ यहाँ आएको छु। निल्लीमुखको जग्गाका नाम ये लगता है, कोलम डिस्ट्रिक्ट है ये केरला का है। और भैया एक्सक्यूज मी, जगह का नाम क्या है? Which place?
Place Nellimukku.
Yes, Nellimukku, Kollam district.
Kollam district.
Okay, आपका नाम क्या है?
Binu.
Okay भैया, nice to meet you, thank you भैया, बहुत बहुत शुक्रिया। अनि मैले ब्रेकफास्ट गर्ने होटेल चाहिँ यही छ है केटा। क्या यार, मलाई त पढ्न पनि आएन यार। अनि मेरो चिया चाहिँ यहाँ रेडी छ है। बसन्तीलाई पार्किङ गरेँ, यहाँ चाहिँ मैले रेडी चिया खानलाई। चियाको कप चाहिँ यस्तो छ है, सिसाको कपमा है छ, दामी छ त यार कप। वाह, दाइले अलि चिनी बढी हालिदिनु भएछ, तर बब्बाल भएछ नि त चिया। ल भित्र गएर बसौँ ल, मोबाइल पनि चार्ज गरौँ एकछिन। अनि यस्तै छ है गाइज। भैया बहुत बहुत शुक्रिया, अच्छा अच्छा या। मेरो ब्रेकफास्ट पनि आइसकेको छ है गाइज। ब्रेकफास्ट गर्नुपर्ने हुन्छ। मेरो आजको ब्रेकफास्ट चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। आज चाहिँ भेजमा छ है, भेजमा। यो चाहिँ हाम्रो चना हो, अनि यो चाहिँ हाम्रो परोठा भइहाल्यो टक्क चियाको साथमा। Thank you भैया, thank you. This is paratha. Paratha सानो सानो रहेछ तर यहाँ चाहिँ होइन, कति चिकन खाइराख्नु, भेज खान मन लाग्यो आज। वाह, एकदमै गर्मी छ यार, के गर्ने होला यार। अब मसँग पैसा चाहिँ छैन, तर मैले खाना चाहिँ खाइहालेँ। अब मैले म्यासेज गर्नुपर्ने हुन्छ साथीहरूलाई, कता कता छन् होइन, इन्स्टाग्राममा म्यासेन्जरमा, ल पैसा हालिदिउ न केटा हो भन्नुपर्ने हुन्छ। त्यस्तै छ गाइस जिन्दगी। अहिले चाहिँ मैले खान्छु ल गाइज। म आउँदा आउँदै फेरि यहाँ एकदमै राम्रो घुम्ने ठाउँ मैले देखिसकेको छु है। म आएको चाहिँ यताबाट हो, देख्नु सक्नुहुन्छ तपाईँहरूले। अनि म चाहिँ यता साइकललाई पार्किङ गरेर यहाँ अंदर जाके बैठना पड़ेगा। थोड़ा मैं आपको अंदर दिखाने वाला हूँ, मैं किस तरह का जगह में जा रहा हूँ। ये आइसलैंड में जा रहा है शायद, किधर जा रहा है मेरे को कुछ पता नहीं। थोड़ा घूमने के लिए तो जाना पड़ेगा। ओके, आज भी मजेदार होने वाला है सीन, देख सकते हैं। ये वो गवर्नमेंट ऑफ केरला, ये गवर्नमेंट का है। ओके, गवर्नमेंट का है। इधर देख सकते हैं माहौल ऐसा है इधर। और हम इसमें जाने वाले हैं। इसका टिकट क्या कितना कैसे लगेगा मेरे को कुछ मालूम नहीं है। थोड़ा मेरे को जाने का मन है। इधर कुछ इन्फॉर्मेशन के लिए हम इधर पूछ सकते हैं, कोई दिक्कत नहीं है। बसंती को पार्किङ कर दिया और हम जाने वाले। सरकारी है यो चाहिँ हाम्रो त्यही लोकल बस जस्तै हो होइन, घुम्नको लागि माथि गएर पनि बस्न मिल्छ। वाह, भेरी नाइस प्लेस ब्रदर। माथि गएर यसो हेर्नुपर्ने हुन्छ, माथि जान पाउँछ। भित्र चाहिँ यस्तो छ है यहाँनिर। ओहो, भित्र त एकदम भिडभाड छ मान्छेहरूको है। यता हेर्न सक्नुहुन्छ यस्तो छ।
यस्तो छ, उतातिर पनि बोटहरू छ। हामी चाहिँ सायद यता जाने होला है। अब कता जाने हो के आइडिया नै छैन यार। पैसा पनि कति लिन्छ, म माथि जानुपर्छ कि के हो? माथि गयो भने कति पैसा लिन्छ, अलग अलग छ कि प्राइस के छ। अनि यहीँभित्र दोकानहरू पनि छ, हेर्न सक्नुहुन्छ। खाने चिजहरू पनि पाउँछ यार यहाँ। Payment, okay, online payment कि नै?
Payment. Two people. Two person.
One person, one person only.
Do, one person. Upstair or downstair? You want?
उपर price, different price,
Yes, sir. 100 extra. 500.
उपर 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 या उपर।
Upper 500.
यहाँ चाहिँ 500 रुपियाँ लाग्ने भयो। म माथि गएर बस्नु पऱ्यो, दामी भ्यू हेर्नुपर्ने हुन्छ गाइज है त। ल अहिले म पेमेन्ट गर्छु, अनलाइन पेमेन्ट है। ल फाइनल्ली गाइज हाम्रो यात्रा सुरु भइसकेको छ अब चाहिँ नि है। अनि यता देख्न सक्नुहुन्छ तपाईँहरूले वातावरण यस्तो छ। हामी चाहिँ उताबाट आएको है, उताबाट आएको हामी चाहिँ। यहाँ चाहिँ I love C Ashtamudi भनेर चाहिँ लेखेको छ है। अनि यतातिर चाहिँ यस्तो छ। अनि यतातिर चाहिँ हामी भित्र गएर सिटमा पनि मजाले बस्न मिल्छ होइन। अब चाहिँ हामीले यहाँको चिसो हावासँग वातावरण, आहा ओ my God, बस्न पनि मिल्छ होला सायद है। Wow, I love this view guys. मेरो सेकेन्ड टाइम यसरी म बोटमा चढिरहेको छु। साइकल चाहिँ एलाउड रहन्छ, किन भन्दाखेरिमा चाहिँ हामी अब यसैमा घुम्ने हो क्या, बाहिर कतै आइसल्यान्डमा जाने होइन, हामी चाहिँ यसैमा घुम्ने हो। अनि यतातिर हेर्नु त मेन रोड पनि रहेछ नि त, त्यही मेन रोडबाट आएको र म होइन, म कताबाट आएको भन्ने कुरै म आफै कन्फ्युज छु कि फेरि। अब बाटै बाटो चारैतिर छन्, अनि म सायद यताबाट आएको हुनसक्छ। बिना सुते पनि हुन्छ नि त यहाँ, चिल पारा हो भने त फेरि ओ my God चिल पारा। अनि यस्तो गर्मी छ, यो घाम छ कि होइन। हेर्नु त यतातिर जङ्गल। Wow, I love this view guys, एकदमै मजा आइरहेको छ। मोबाइलमा चार्ज छैन, भिडियो नगरे पनि भएको छैन। पावर ब्याङ्क त्यहाँभित्र मैले चार्ज गरिदिइसकेको छु। 500 रुपियाँको टिकट राखेँ नि त केटा हो मैले यार, त्यही यार। ओ my God, यस्तो मजा आइरहेछ है गाइज। अनि यहाँ चाहिँ खानाको पनि सिस्टम रहेछ के। भर्खरै मलाई एकजना दाइ सोध्न आउनुभएको थियो, लन्च गर्ने होस् तैँले भन्नुभएको थियो। मैले चाहिँ गर्दिनँ भने, किनकि मसँग पैसा छैन होइन। मसँग जति पैसा थियो मैले यसैमा खर्च गरिसकेको छु। मसँग खाना खाने पैसा पनि छैन, I don't, मलाई खानाको जरुरत छैन होइन मैले भने। अनि ल ठिक छ भन्नुभयो। अनि 100 रुपियाँ लाग्दो रहेछ एक्स्ट्रा खाना खानको लागि। हामी चाहिँ 5 घन्टासम्म घुम्नु यही छ क्या यताउता, दिनभरि हामी यसैमा नै घुम्नुपर्ने भयो नि त गाइज। ओ my God, मजा आउने भयो, नसोचेको मजा आउने भयो है त। 5 घन्टासम्म के के हुन्छ, कस्तो कस्तो हुन्छ, अब अरू के नै गर्न सकिन्छ। धेरै गयो तल गएर म 20 रुपियाँको पानी खाने त होला नि, अरू के मासु भात खाने त्यस्तै हो, पैसा छैन। अरू के के हुन्छ म तपाईँलाई सबै कुरा जानकारी दिइहाल्छु, टेन्सन नगर्नु होला। अनि आजको दिन चाहिँ म बोटमा मजा लिँदैछु है त। सेकेन्ड टाइम बोटमा, कहिले भित्र जाने बस्ने, कहिले बाहिर आउने। यहाँ सबै मान्छेहरू यहाँ मजा लिन आउनु भएको छ। मोबाइल झर्ला फेरि बर्बाद होला यार। ओहो, एकदम मजा आइरहेको छ है। यहाँ त बाटो त बन्द रहेछ त यार। नदी हो कि समुद्र हो कि के हो यो त मलाई खासै जानकारी छैन। वा, अब चाहिँ एकछिन मजा लिन्छु म है। यो चाहिँ खानाको लागि यताउति सबै कुरा होइन, नीति नियमको सम्बन्धी उहाँले जानकारी दिँदै हुनुहुन्छ होइन। राम्रोसित सुन्नु होला, आवाज दिए आएको छैन। Thank you sir, thank you sir, बहुत बहुत शुक्रिया। वातावरण चाहिँ एकदमै चिसो चिसो खालको रहेछ। यतातिर हेऱ्यो भने है त्यो इङ्ग्लिस फिल्महरूमा डर लाग्ने हुन्छ नि, त्यस्तै अजिङ्गर आउनेवाला जस्तो ठाउँ छ त यार। डर लाग्दो जङ्गल जस्तो छ, पुरै कोकोनट छ यार, पुरै मजा आइरहेको छ है। ल हेर्नु त, हामी चाहिँ उताबाट आएको है, हामी चाहिँ यतातिर जाँदैछौँ। 4-5 घन्टा अब यसै बोटमा हामीले स्पेन्ड गर्नुपर्ने हुन्छ टाइम होइन। खानासाना त मैले खान्न होला सायद, अब के हुन्छ अब हेरौँ न त। यहीँ सुते पनि हुन्छ, मस्त फालिए पनि बालै छैन यहाँनिर है। ओ my God, यस्तो मजा आइरहेको छ गाइस, यस्तो मजा आइरहेको छ हेर्नु त। फर्स्ट टाइम एक्सपिरियन्स मेरो जिन्दगीमा, हरेक चिज फर्स्ट टाइमै भइरहेको छ मेरो चाहिँ। यो चाहिँ हाम्रो लेमन सोडा हो क्या, लेमन सोडा 30 रुपियाँको हुन्छ लेमन सोडा है। के गर्ने, आइसकेपछि केही न केही खान पर्यो। कति धेरै बकुल्ला हो बे, टाउको माथि आउँछ त यार, डर लाग्छ यार बकुल्लासित पनि। अनि यो चाहिँ दोकान हो यहाँको है, सबै चिज चिसो सिसो सबै ठन्डाहरू सबै यहाँ पाउँछ है, देख्न सक्नुहुन्छ। यो फ्रुट्सहरू हो होइन, सफ्ट ड्रिङ्क्सहरू, चिप्सहरू, यस्तो छ सिस्टम है। अनि खानाको सिस्टम चाहिँ यतातिर छ है। This is food area. खानाको चाहिँ 100 रुपियाँ लाग्छ यहाँनिर। डस्टबिन युज गर्नु होला, टोइलेट बाथरुमको सुविधा पनि छ। Okay okay, thank you bro. Toilet चाहिँ आउँदै रहेछ है। अब टोइलेट कस्तो छ हामीले देखाउनु पर्ने हुन्छ होइन। टोइलेट पनि राम्रै छ होला। टोइलेट मैले पिसाब फेर्दा फेर्दा कसरी खोल्ने त होइन यार, डर लाग्छ यार। ल हानिदिउँ है, चुसो हानिदिउँ। टोइलेट यस्तै रहेछ हेर्नु त। टोइलेट मलाई चाहिँ एकदमै पिसाब फेर्न आइरहेको थियो, म त कहाँ जाने कहाँ जाने टोइलेट रहन्छ कि क्या भनेर मैले सोधेको त टोइलेट पनि रहेछ। टोइलेट त चाहियो नि त होइन। 500 रुपियाँ तिरेको छु नि त मैले, 500 रुपियाँको त मैले फुल मजा लिनु पऱ्यो है। ल म चाहिँ मजा लिँदैछु ल। ए भगवान, टोइलेट त बर्बादै रहेछ नि गाइस। यो पानीको प्रेसर हेर्नु नि, यो पानीको प्रेसर, मा कसम हेर्नु त यो पानीको प्रेसर।
आमा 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 आमा, यो यत्रो प्रेसरले चाक धोयो भने त महाकसम प्वाल पर्छ भाइ, दुई तिनवटा प्वाल पर्छ। हेर्नु त कति पावरफुल छ, यस्तो पुरै टट्टाउने गरी थियो, बर्बाद भयो यार, पुरै चाकै टट्टायो नि त मेरो त गाइज यार। Don't use their toilet, power छ यार एकदम पुर्र हान्छ यार यसले त। सर मैं आ सकता हूँ?
Yeah.
Okay, thank you, thank you sir.
For who?
I don't have money, I from Nepal, cycle आपको मालूम है।
Only 100 rupee for me.
For you help me, you help me 100 rupees, लेकिन not hungry, not hungry, not hungry.
Help me. 100 rupees. I have to pay. So if you are hungry, I'll buy for you.
Okay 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 sir, thank you so much, thank you so much sir.
You hungry?
आपका नाम क्या है?
Okay, great. Ranjit.
Ranjit.
Yes, yes.
आप कैप्टन है?
Yes, yes, yes.
या सर जी कैप्टन है। और हमारे sir ji, hello sir ji, hello sir ji, नमस्ते सर, नमस्ते।
Mahesh. Mahesh.
Mahesh, hello sir, नमस्ते।
Radhakrishnan.
What Radha किस?
Radhakrishnan.
Okay sir, hello sir, नमस्ते। क्या आपका नाम?
Mukesh. Mukesh.
Mukesh. Okay, finally हमारे सर लोग से मैं मिल चुका हूँ। वाह, इतना बढ़िया, बहुत ठंडा जगह है तो बहुत बढ़िया जगह है, देख सकते हैं इधर इस तरह का माहौल होता है इधर। वाह, ओ my God. Sir थोड़ा इधर बैठूं क्या?
Please, please.
Okay okay okay, thank you, thank you, thank you so much sir ji, thank you so much.
So you are enjoying, isn't it? You are enjoying?
एकदम fully fully enjoy, fully enjoy. My name is Durga Pandey ji sir.
Durga Pandey. Very good, very good. Lot of Pandeys in Nepal, isn't it?
Yeah Pandey ji.
Very good. Yes, yes. I have a friend. His name is Kiran Chetri.
Kiran Chhetri, Nepalese friend.
Yes.
Wow, one time visit Nepal, very beautiful, very beautiful.
Yeah. He's doing business there. Sure. Yes, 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 yes.
अहिले चाहिँ हामी यहाँ क्याप्टेन सरसँग गफ गर्दैछौँ। क्याप्टेन सर चलाउने सिस्टम चाहिँ यस्तो हुँदो रहेछ। First time, first time, first time.
Okay. Congratulations.
Thank you sir, thank you, बहुत बहुत शुक्रिया। अनि मस्त मजा लिँदै अब सरले के भन्नुभएको छ भने खाना खान्छस् भने पैसा दिन्छु भन्नुभएको छ। त्यस्तो इमर्जेन्सी पऱ्यो भने हामीले सरलाई खबर गर्नुपर्ने हुन्छ है त। Okay sir, thank you so much, tata, bye bye guys. म चाहिँ मजा लिँदैछु ल गाइज। अहिले चाहिँ म यहाँ खाना खाने लाइनमा छु है। सरहरूले मलाई चाहिँ खाना खान त माछासँग एकदम मिठो हुन्छ भन्नुभएको छ। सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। भोक खासै लाग्थेन तर पनि सरहरूले भन्नुभयो। Sir thank you so much.
Hindi से
Okay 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 sir, शुक्रिया सर, बहुत बहुत शुक्रिया sir, thank you, thank you, thank you, thank you sir, बहुत बहुत शुक्रिया सर।
Thank you, thank you.
सरहरूले मलाई फुड स्पोन्सर गर्दै हुनुहुन्छ, त्यो सरहरूलाई पनि हामी धेरै धेरै धन्यवाद भन्नुपर्ने हुन्छ। अब खानाको सेट तपाईँलाई म देखाउन चाहन्छु है त, यहाँ कस्तो खाना पाइन्छ है त। गाइस फाइनली खाना पनि आ गया मेरा यार। मैंने ऐसा सोचा नहीं था कभी कि मैं इधर खाना खाऊंगा यार। सर लोग ने मेरे को खाना खाने के लिए पैसा दिए। खाना देख सकते हो, वाह, thank you so much sir ji, thank you so much. Oh my god. अनि यहाँ मैले खाना स्पेसल देखाउन चाहन्छु तपाईँलाई। म चाहिँ यहाँ माथि आएकै खाना खान एकदमै चिसो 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 हावामा बसेर खाना खानुपर्ने हुन्छ हामीले चाहिँ होइन। वाह, ल यहाँ हेर्न सक्छ खानाको सेट। यो चाहिँ हाम्रो सलाद भइहाल्यो, अनि यो चाहिँ हाम्रो सब्जी भइहाल्यो, यो पनि सब्जीकै प्रकार हो होइन। अनि this is अचार, मच्छी, और ये छोटा छोटा वाला मच्छी और राइस और ये पापड़। कितना आइटम है देख सकते हैं आप लोग। बहुत बढ़िया खाना है यार। हर हर महादेव, हर हर महादेव। चलो भाइ सुरु करते हैं। अनि अगाडि हेर्न सक्छ वातावरण कस्तो छ क्या, मस्त सिन हेर्दै खाने हो नि त। अब त हेर्नु त यस्तो स्वर्ग जस्तो छ त यार ठाउँ त यार, यस्तो छ सिन। सबैजनाले मजाले बसेर त खाइराख्नु भएको छ। सबैलाई टेबल चाहिएको छ, तर I don't like table and fuck table. Yes, म चाहिँ भुइँमा बिन्दास बसेर होइन के गर्ने, आफू त गोर्खाली हो, हातले झ्याम झ्याम हान्ने हो, बाल्लै भएन है त। ल खाना सुरु गरौँ। माछा हेर्नु न माछा, wow wow wow, I love fish. म खाना खान्छु ल केटा, बोटमा फर्स्ट टाइम खाना, फर्स्ट एक्सपिरियन्स। मेरो हरेक चिजहरू फर्स्ट एक्सपिरियन्सै हुन्छ क्या। यहाँ हाम्रो दाजुभाइहरूसित कुरा पनि भइरहेछ है। यहाँ फेरि हिन्दी बुझ्दैनन् कि केटाहरूले, त्यही भएर अलिकति गाह्रो भइरहेछ। गाइज यहाँ चाहिँ एकदमै मजा आइरहेछ है। यहाँ हेर्न सक्नुहुन्छ, वाह, त्यहाँ हेर्न सक्नुहुन्छ त्यहाँ गाइज, त्यहाँ हेर्नु त। ओके गाइज, 10, 15, 20 किलोमिटर टाढा आइसकेपछि चाहिँ यहाँ चाहिँ हाम्रो रोकेको छ है। यहाँ चाहिँ अब रोकियो एक घन्टाको लागि, यहाँ रेस्ट टाइम। ओके, अनि यहाँ चाहिँ सानो भिलेज जस्तो रहेछ होइन। यो सर घुम्नुपर्ने हुन्छ हामी है। यतातिर हेर्न सक्नुहुन्छ यस्तो छ, उतातिर छ नि ऊ आइल्यान्ड छ कि उतातिर एउटा, त्यो चाहिँ त्यहाँ पनि जानलाई एक्स्ट्रा पैसा लाग्दो रहेछ, 150 रुपियाँ। 150 रुपियाँ तिरेर अनि यस्तोमा चढेर उता जानुपर्ने हुन्छ। तर म त गरिब हो, फेरि तपाईँलाई थाहा छँदैछ। I have no money and only इधर भिजिट करेंगे हम थोड़ा। देख सकते हैं इधर का ये, वाह हो नाइस। यसो चढेर जाने होला सायद योमा होइन। ऊ उता हेर्न सक्नुहुन्छ तपाईँहरूले, यता पनि हेर्न सक्नुहुन्छ।
यस्तै गरी हामी पनि जानुपर्ने हुन्छ, तर मसँग पैसा नभएको गरिब भएको कारणले गर्दा म जान सकिनँ। यस्तै छ जिन्दगी है। आराम गर्ने ठाउँ भइसक्यो यो। सबैले खानासाना खायो नि त, खानासाना खाइसकेपछि आरामले यहाँ बस्ने, हावा लागिरहेको छ, चिसो मस्त सुत्दिए पनि भयो है। एकदमै घाम छ गाइज है। अनि यहाँ हाम्रो भाइसित कुरा गर्न पर्ने भयो। Hello brother, what is your name? Nejihan. Wow, Nejihan brother. Malayalam. Okay, age yeah 18। Okay, 18 year old. यहाँ work place, working, you working there. Okay, भाइले यहाँ काम गर्दो रहेछन् क्या। भाइले खासै इङ्ग्लिस पनि बोल्दैन फेरि होइन, लिटल लिटल इङ्ग्लिस। ओके ठीक है। You know Nepal, Nepal out country मालूम है ना तुमको? नेपाल कंट्री, मैं नेपाल से आया हूँ। I am from Nepal. Thank you bro. No live YouTube channel brother, vlogging Bhanja vlog. You have mobile? See your mobile brother. Okay, यस्तै छ है रमाइलो। अब अगाडि बढौँ है त। भाइले चाहिँ 11 क्लासमा पढ्दो रहेछ। भाइले चाहिँ 11 12 आइफोन लिएर भाइले काम गर्छ नि त। Thank you so much brother. Okay, nice to meet you. Handshake there there, see there, handshake. Thank you bro, have a nice day. अनि हामी चाहिँ यता जानुपर्ने हुन्छ, यतातिर हेरौँ न के कस्तो छ भनेर है। म यहाँ साइकलमा पनि आउन मिल्दो रहेछ, तर मलाई बाटो चाहिँ थाहा नभएर हो नि त, नत्र म सायद साइकलमै आउँथेँ होला। तर केही छैन, नयाँ एक्सपिरियन्स लिन पाएँ मैले है। जे होस् म राम्रै ठाउँमा आएको छु। अनि यहाँ चाहिँ नि होइन बजार पनि रहेछ क्या, हेर्न सक्नुहुन्छ तपाईँहरूले, दोकानहरू छ होइन। अनि यहाँ यस्तो टोपीहरू पनि पाइँदो रहेछ, हेर्नु त, खतरा खतरा चिज पनि पाइँदो रहेछ यतातिर है। यो चस्मा कस्तो छ यार गाइस? वाउ, म ह्यान्डसम देखिन्छ गाइस होइन। 150 रहेछ नि त है, 150 किनिदिनु पर्छ क्या चस्मा, चस्माको मलाई जरुरत पनि छ है। 150 no discount, no discount, no 10 rupees 20 rupees discount please. Okay, 130 रुपियाँ चाहिँ मैले दिनुपर्ने भयो। चस्मा चाहिँ एकदम बबाल आएर छ। वाउ, नाइस चस्मा यार। केटा कस्तो देखिन्छ? ल मैले आज फाइनली नयाँ चस्मा लिइसकेको छु गाइज है। यस्तै यस्तै चस्मा मलाई चाहिएको थियो, जे राम्रो लाग्यो मलाई चस्मा चाहिँ। ओके स्क्यानर, ओके ओके, नयाँ चस्मा लाएर फोटो सोटो सुट हान्नुपर्छ बब्बाल तरिकाले। ल गाइज, अब हामी चाहिँ यहाँबाट निस्किन आँटेको है। 1 घन्टा जति यहाँ हामी आराम गरिसकेका छौँ। हेर्न सक्नुहुन्छ तपाईँले वातावरण यस्तो मजेदार वातावरण छ। त्यहाँ हाम्रो चर्च पनि रहेछ होइन। केरलामा चाहिँ जहाँ गए पनि चर्च हेर्न पाइन्छ, बबाल बबाल चर्चहरू, बबाल बबाल मस्जिदहरू, बबाल बबाल मन्दिरहरू एकदमै छ। अनि आजको नौलो कुरा भनेको चाहिँ मैले एउटा चस्मा किनिसकेको छु 130 रुपियाँको है त। राम्रो छैन र? राम्रो छ नि होइन। ल अब चाहिँ यो चस्मा लगाएर राम्रो राम्रो केटीहरू हेर्नु पर्ने हुन्छ हामीले। सरजी thank you so much. जाने का टाइम हो गया सर? हम अभी कितना किलोमिटर अंदर है? 40। वाओ, हामी चाहिँ जहाँदेखि मैले सुरु गरेको थिएँ नि त्यहाँदेखि हामी 40 किलोमिटर भित्र आइसकेका छौँ क्या। अब फेरि हामी 40 किलोमिटर रिटर्न जाँदैछौँ होइन। आरामले जाने हो, बिन्दास होइन। सबै खानेकुराहरू मस्त यहाँ फेसिलिटी छ हरेक चिजको, केही टेन्सन छैन। चिसो चिसो हावा लगाइरहेछ। अब चाहिँ हामी जानुपर्ने हुन्छ है त। Tata bye bye, see you soon. Okay guys, अब हाम्रो चाहिँ ट्रिप सकिएको छ है। मेरो 500 रुपियाँ भ्याइसकेको छ। अब चाहिँ हामी लास्ट एन्डिङमा आइसकेका छौँ र मैले एन्डिङमा चाहिँ कफी खाँदैछु गाइज है। ब्ल्याक कफी खाँदैछु म चाहिँ। वातावरण हेर्नु पर्दाखेरि यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी चाहिँ आएको यताबाट हो है। हामी 45 किलोमिटर जति धेरै टाढा गएको रहेछ यहाँदेखि। 45 किलोमिटर भित्र गएर खानासाना खाएर अनि यसो घुमेर नाचेर गाएर खानासाना सबै कुरा भइसक्यो, इनफ भइसक्यो। साँझको यसो घुमफिर गर्ने त हो नि। यसो वातावरण राम्रो राम्रो रहेछ भने म तपाईँलाई देखाउने प्रयास गर्छु। अहिलेलाई चाहिँ म कफी खाँदैछु ल। गाइज मैं आ चुका हूँ बोट का कार्यक्रम खत्म करके, बोट में मस्त मजा लूट के मैं आया हूँ इधर थोड़ा ये रोड देखने के लिए। देखिए जरा कितना बढ़िया रोड है यार। मैं तो केरला का फैन हो गया यार कसम से यार। जिधर भी जाता हूँ ना इतना बढ़िया बढ़िया रोड देखने को मिलता है और मेरे को लगता है कि मन में अरे हमारे देश में इतना अच्छा रोड कब बनेगा यार। अब तो बनेगा, कोई टेंशन नहीं है क्योंकि हमारे पास है बालेन दाई। I love Balen दाई। बालेन दाई जब से आ रहे हैं ना मेरे को बहुत खुशी हो रहा है गाइस, क्योंकि अब कुछ होने वाला है गाइस। और देख सकते हैं बसन्ती बालेन दाई, तपाईँले अब देशमा काम गर्दै राख्नुहोस्, म चाहिँ हल्का देशको लागि भनेर नेपालको झन्डा लिँदै हिँडिरहेको छु। भारतको विभिन्न ठाउँमा नेपालको झन्डा फरफराउँदै हिँड्ने प्रयास गरिरहेको छु। देशका लागि अरू धेरै कुरा गर्न नसके पनि जे गर्न सकिन्छ आफ्नो ठाउँबाट मैले गर्ने प्रयास गरिरहेको छु। बालेन दाई बिग फ्यान बालेन दाई, तपाईँलाई एक दिन भेट्न मन छ, तपाईँलाई भेट्छु पनि म एक दिन, जसरी हुन्छ भेट्न मन छ भेटेरै छोड्छु बालेन दाईलाई, भेट्ने नै हो है। यहाँ बाटोमा आउँदा आउँदै चाहिँ हाम्रो यस्तो खालको वातावरण हामीले देख्न पाइन्छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। जुन को लागि यो चुनावको प्रचार प्रसार हुँदैछ अहिले यहाँ चाहिँ है। ल है, फाइनली गाइस मैं जा रहा हूँ अभी कोल्लम बीच देखने के लिए। ये हमारा कोल्लम मार्केट है, कोल्लम मार्केट डिस्ट्रिक्ट का नाम भी कोल्लम है और मार्केट का नाम भी कोल्लम है। और मैं अभी जिधर जा रहा हूँ उधर भी कोल्लम बीच है गाइस। ओके, हम जाएंगे अब कोल्लम बीच में। तो थोड़ा आज कोल्लम बीच का हम मजा लेने वाले हैं गाइस। ये थोड़ा मार्केट का मजा ले रहा हूँ मैं। चलिए आगे बढ़ते हैं, कैसा है कोल्लम बीच पता चलेगा आगे जाके। तो चलिए आगे बढ़ते हैं हम। अब शाम होने का टाइम भी हो चुका है। बहुत बढ़िया रास्ता है, देख सकते हैं आप लोग। कोल्लम बीच देख सकते हैं, 650 मीटर, 650 मीटर है हमारा इधर से कोल्लम बीच। मेरा मोबाइल में तो थोड़ा चार्ज भी नहीं है यार, चार्ज करना पड़ेगा। और ऐसा ही चल रहा है जिंदगी। चलिए गाइस आगे बढ़ते हैं। वाह कोल्लम बीच, वाह क्या है ये, वाह देख सकते हैं कितना बढ़िया बढ़िया नजारा है यार। फाइनली गाइस मैं आ चुका हूँ इधर कोल्लम बीच देखने के लिए। बहुत बढ़िया बीच लग रहा है, कम से कम इधर लोग भरे हुए हैं, देख सकते हैं आप लोग। तो अब इतना शाम हो जाएगा ना, उतना इधर बालेपति का चक्कर बढ़ता जाएगा। और मैं भी आ चुका हूँ इधर थोड़ा देखने के लिए। तो देख सकते हैं इधर मेन रोड में इधर से आया हूँ। और मैं आपको एक बात दिखाना चाहता हूँ, ओके, इधर का इम्पोर्टेंट मैसेज, ओके, ये बोर्ड में लिखा है, मैं थोड़ा पढ़ा था इसको, मैं आपको बताना चाहता हूँ इधर कितना डेंजर है guys. Okay, this is main road है, म चाहिँ यताबाट आएको थिएँ अनि यतातिर यस्तो छ। This is very important information guys है। Sea bathing in this area is dangerous. Okay, life loss in last 5 years are 40। Oh my God, 5 वर्षमा कमसेकम 40 जनाले ज्यान गुमाइसकेछन् होइन। त्यही भएर यहाँ नुहाउनलाई चाहिँ डेन्जर छ भनिरहेछ यो बोर्डले, राम्रोसित पढ्नु होला। अनि आजको दिन मैले यतै स्टे गर्नुपर्ने हुन्छ, त्यसैले गर्दाखेरिमा चाहिँ आज यतै बसिन्छ, यतैको वातावरण हेरिन्छ, एकदमै रमाइलो गरिन्छ। अनि अब घाम डुब्ने बेला पनि भइसक्यो है, देख्न सक्नुहुन्छ तपाईँले। और थोड़ा पानी वानी पिएंगे, मस्ती करेंगे। अब क्या है जिंदगी झन्डे फिर भी घमंडे, पैसा नहीं है आज शाम का किधर खाने का क्या है, कुछ बंदोबस्त नहीं है। तो ऐसा ही चल रहा है जिंदगी गाइस। मोबाइल में चार्ज तो थोड़ा है तो कोई टेंशन नहीं है, खाना नहीं मिलेगा कोई टेंशन नहीं है भाई, लेकिन मोबाइल में चार्ज होना जरूरी है। और इधर हमारे भाई है। Hello brother, what is your name bro? Okay, what is your name?
Faizan.
Faizan, wow, nice hair style brother, so handsome bro, you are handsome, nice hair style. Okay, study which class?
2.
2? Wow, nice to meet you brother. ध्यान रखो खुद का। तुम अकेले आए हो? तुम्हारा होम किधर है? होम या home Home so sleeping where you?
Om. Veera.
तुम्हारा होम किधर है? Home house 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 या house where?
Au. Chorikala.
थोड़ी कल्ला। Wow, thank you bro, thank you. अनि यस्तै छ यताको वातावरण गाइज। अब यहाँ हेर्न सक्नुहुन्छ, अब साँझ पख ठेला ठेली के के हो होइन, व्यापार धन्दा एकदमै चलिरहेको हुन्छ। अनि बालुवै बालुवा छ, यस्तो चाहिँ वातावरण हेर्नु पर्यो भने अहिलेलाई चाहिँ यस्तै छ। म थोरै मजा लिन्छु ल यहाँनिर, एकदम मजा लिन पर्यो नि आइसकेपछि। दुई चारवटा सेल्फी पनि हानिसक्नु पर्यो मेरो नयाँ चस्मा लगाएर आज। वो तो आज मैं इधर स्टे करने वाला हूँ। थोड़ा इधर मैं आया था तो हमारे एक आसाम के भैया से मैं मिल चुका हूँ और आपको मिलवाना चाहता हूँ मैं, है ओके। और ये मेरा बसंती है जो इसको मैं इधर पार कर दिया हूँ। बसंती तुम आराम से बैठो, मैं थोड़ा खा लेता हूँ, ओके, टेंशन मत लो, मैं इधर ही हूँ। I love you बसंती है। और हमारे भैया का ये देखिए momo, yes, chicken fry momo 80 rupees और चिकन स्टीम मोमो 60 रुपीज। और भैया का ईसाई माहौल देख सकते हैं आप लोग। भैया से थोड़ा हम इंट्रोडक्शन करेंगे, थोड़ा भैया अभी बिजी है। और हमारे इधर एक भैया है।
हेलो हेलो, नमस्ते नमस्ते।
हेलो भैया, नमस्ते भैया, आपका नाम क्या है भैया?
मेरा नाम विजेंद्र है।
विजेंद्र है।
हाँ, मेरा गांव रायपुर छत्तीसगढ़।
आपका गांव किधर है भैया? छत्तीसगढ़ से भैया। ओके भैया, thank you so much, nice to meet you भैया। आप क्या करते हैं भैया इधर?
मैं musician हूँ, Music teacher है।
Music. Okay, music teacher, वाह, I love guitar, I am guitarist.
या वेरी गुड।
वाह नाइस। दाइ म्युजिक टिचर हुनुहुँदो रहेछ नि त, वाह एकदमै भैया, thank you so much भैया, बहुत बहुत अच्छा लगा आपसे मिलके। ओके, ये गाइज मोमो है, वाह वाह, I love momo guys, I love momo. वाह दादा मोमो बहुत बढ़िया है यार, बहुत बढ़िया है, वाह बड़ा बड़ा पीस है दादा, चिकन है ना, वाह।
ज़्यादा विजय मोमो।
आपका नाम क्या है भैया? विजय मोमो, और आपका घर किधर है?
मेरा घर असम।
आसाम से भैया, बहुत बहुत शुक्रिया भैया।
Thank you.
Okay finally guys, अब 10 बजने का टाइम हो चुका है। अब मेरा सोने का भी इंतजाम करना पड़ेगा। अभी मैं इधर घूम रहा हूँ, कोल्लम बीच है ये गाइज। आज मेरा चश्मा देखिए, आज मेरा नया चश्मा ये 130 रुपया का चश्मा है गाइज, बहुत बढ़िया लग रहा है मेरे को, वाह I love चश्मा। अनि यस्तै छ आजको दिन मेरो बबाल गयो, एकदमै बबाल गयो। आज सुत्ने पनि म एकदमै राम्रो ठाउँमा सुत्ने म प्रयास गर्छु। कति दिन भयो म राम्रोसित नसुतेको। जस खाना चाहिँ आज मच्छीको साथमा मस्त बोटमा घुमियो केटा हो होइन। जस यताको मान्छेहरूले मलाई एकदमै सहयोग गरिरहेको हुन्छ। अब यहाँ पनि सुत्ने ठाउँ छैन, त्यस्तै हो, फालिने त हो नि, फालिने हो। अनि म चाहिँ यहाँ छु अहिले, यो पार्किङ एरिया हो यो चाहिँ होइन, यो कोल्लम बिचको पार्किङ एरिया हो। नजिकै टोयलेट बाथरुम सबै सुविधा छ, टेन्सन केही पनि छैन है। बसन्तीलाई यहाँ त राख्न हुँदैन होइन, सुत्न त म कहाँ सुत्छु थाहा छैन, तर यही एरियामा सुतिरहेको हुन्छु म चाहिँ। गाइज आजको दिन मेरो एकदमै बबाल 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 गएको छ, मलाई एकदमै खुसी लागेको छ जे होस् केरलामा आउँदा। अनि भोलि बिहान हामी कहाँ जाने भने केही पनि थाहा छैन, without money no money no plan. अनि यस्तै छ गाइज, आजको दिनलाई मैले यहीँ बन्द गर्नुपर्ने हुन्छ। लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नु होला। आजको भ्लगलाई मैले यहीँ बन्द गर्न चाहन्छु। Thank you so much for watching my video. अन्तिमसम्म जो जसले भिडियो हेर्नुभयो सबैलाई म धन्यवाद भन्न चाहन्छु। जय हिन्द, जय भारत, जय नेपाल अनि good night. Thank you so much.